भर्खरै रवि लामिछानेले जेलबाट पठाए यस्तो सन्देश। गृहमन्त्रीको भिजिट भिसा प्रकरणलाई लिएर कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागारबाटै पार्टी पंक्तिलाई यस्तो सन्देश पठाएका छन्। रवि लामिछानेको आदेशमा रूपन्देही कारागारमा उनलाई भेट्न पुगेका पार्टी नेताहरूलाई उनले भिजिट भिसाका नाममा भइरहेको मानव तस्करीको विषयमा एक इन्च पनि पछि नहट्न निर्देशन दिएका छन्। बरु म रूपन्देही कारागारमै बस्न तयार छु, यहाँ मर्नलाई तयार छु, बार्गेनिङमा नमिल्नुहोला।
माननीय सभामुख महोदय, यो 18 दिनदेखि 11वटा बैठक अवरोध हामीले जुन गऱ्यौँ त्यसमा विभिन्न राजनीतिक दलहरूले, प्रतिपक्षको दलहरूले जुन हामीसँग सहयात्रा र सहकर्म गर्नुभयो त्यसप्रति आभार छ उहाँहरूप्रति। र यो किन भइराखेको थियो यति दिनसम्म भने भिजिट भिसा प्रकरण र मानव तस्करी सम्बन्धित सङ्गठित अपराध जसमा गृह मन्त्रालय, मन्त्री, कर्मचारी लगायत सबैको यथेष्ट प्रमाणसहित संलग्नता प्रमाणित छ। र यसमा अहिले आएर हामी यसको छानबिन गर्छौँ, अध्ययन गर्छौँ, सबै भन्दै हुनुहुन्छ। कार्तिक महिना 2081 कार्तिकदेखि 2082 वैशाखसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयलाई 9 चोटि पत्र काटेको छ, यहाँ बदमासी भइराखेको छ, ध्यान देऊ भनेर। त्यो बेलामा यो इमान्दारिता कहाँ थियो जुन आज खोस्टोमा लेखिँदैछ, जुन कागजमा लेखिँदैछ, त्यो 9-9 पटक पत्र काट्दै गर्दाखेरि किन ध्यान दिएन? जब अख्तियारले त्यहाँ धावा बोल्ने बेला भयो तब सबै आफ्नो कर्मचारीहरूलाई लुकाउनको लागि रातारात किन तानियो? हैन, यदि उहाँको संलग्नता छैन, उहाँलाई जानकारी थिएन भने त्यो कर्मचारीलाई संरक्षण दिनलाई किन तानियो? र अर्को कुरा, कर्मचारी तानिसकेपछि इर्दगिर्दको जिल्ला वा गृह मन्त्रालयमै राख्न सक्थ्यो तामेलीमा, त्यो कर्मचारीलाई डोल्पा रोल्पा सरुवा गरेर अनुसन्धान प्रभावित पार्न खोजिएको त्यो पनि प्रमाणित छ। त्यसैले गर्दा छापामा पर्याप्त समाचार आइराखेको छ। अनलाइन खबर भनौँ, नयाँ पत्रिका भनौँ, उकालो भनौँ, सबै भनौँ, नेपाल प्रेस भनौँ, सबैले लेखिराखेको छ। हरेक दिन यथेष्ट प्रमाणहरू सफ्टवेयर समेत आइसक्यो। र यो सबै चिज हुँदै गर्दा उहाँलाई गत वर्षको यो फारिक गोरखपुरीको सायरी याद छ कि छैन? तु इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा, मुझे गिला रहजनों से नहीं तेरी रहबरी का सवाल है। यो सबै तपाईको नेतृत्वमा भएको लुट तन्त्र हो र यो हाम्रो मात्र आवाज होइन। यो हिजो भर्खर एउटा पत्रिकामा आयो कि 7 वर्षमा 76,000 इन्डियन्स, 76,000 भारतीय पनि यो नाका भएर बाहिर गएको रहेछ। सेटिङ त अन्तर्राष्ट्रिय नै भइसकेको रहेछ। अनि थाहा थिएन 11 महिनासम्म, र थाहा थिएन भने मन्त्रीलाई आफ्नै मन्त्रालयको कुरा थाहा छैन भने मन्त्रालयको नेतृत्व कसरी गरिरहेको?
मान्य सदस्य, यहाँको समय सकिन लागेको छ, छोट्याउनुहोस्।
कि आफ्नै मन्त्रालयमा के भइरहेछ थाहा छैन। र अर्को कुरा थाहा छ सम्मान्यज्यू, हाम्रो नेतालाई त्यहाँबाट यहाँ ठाउँसारी गर्ने कुरा पनि रोकियो राजनीतिक प्रभावमा। र उहाँहरूले के भन्नुभयो थाहा छ? हम पे इल्जाम ये है कि चोर को क्यों चोर कहा, तूने क्यों सही बात कही, काहे न कुछ और कहा। के हामी जनप्रतिनिधि भएर भइराखेको मानव तस्करीको बारेमा पनि बोल्न नपाउने? र अहिले उहाँहरू भन्नुहुन्छ कि अध्ययन समिति, यो समिति, फलानु समिति, यो त 2000, यो हाम्रो माननीय नेता माओवादीको नारायण काजी श्रेष्ठ गृह मन्त्रालयमा हुँदै गर्दा पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा छानबिन भएर अनुसन्धान भएर विभिन्न समस्या समाधान गर्ने प्रतिवेदन छ त त्यहाँ, फेरि किन तपाईँलाई बहानाबाजी चाहियो यो?
मान्य सदस्य, यहाँको समय सकियो।
त्यसैले नियतमा शङ्का छ र सम्मान्यज्यू, यसमा हामीलाई सन्तोषजनक जवाफ संसदीय उच्च स्तरीय छानबिन समिति र यसको सबै ठगिएको लुटिएको नेपालीले न्याय नपाएसम्म हाम्रो आन्दोलन जारी छ।
भिजिट भिसा प्रकरणमा पूर्व प्रधानमन्त्री प्रचण्डले आफ्नो अडान फिर्ता लिएपछि कार्यकर्ता नेता, माओवादीकै कार्यकर्ता नेताबाट उनलाई आलोचना र चर्को विरोध पनि भइरहेको छ। प्रचण्ड किन यसरी नराम्ररी फसे?
तपाईँहरूको उपाध्यक्ष अग्नि सापकोटासँग यो मुद्दा साट्नु भएको हो?
बिल्कुल गलत कुरा, वाहियात कुरा चाहिँ मानिसहरूले प्रचार गर्ने गरेका छन्, त्यस्तो केही नै होइन। यो कुरा र अग्निको कुनै साइनो सम्बन्ध छैन।
जस्तो यो दुई गरेर माओवादी चाहिँ थाङ्नामा सुतेको हो कि सुताइएको हो कि यो के हो?
त्यो कोही सुतेको होइन, त्यो तपाईँहरूको बुझाइ सुत्या हो, केही सुत्या छैन। विगतमा पनि यसरी नै सहमति गर्ने गरिया छ। मुख्य सचेतकहरूले हस्ताक्षर गर्ने प्रचलन पहिलादेखि पनि थियो। यो चाहिँ छानबिन गर्ने कुरालाई गम्भीरता देखियोस्, संवेदनशील देखियोस् भनेर गरेको सहमति हो। अहिले मात्रै हजुर उधारो भयो भने पछि एक महिनापछि लडाउँला नि त।
यो उधारो सहमति भएन हजुर, यो उधारो सहमति भएन।
यदि तपाईहरू अझै पनि रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। बरु म रूपन्देही कारागारमै बस्न तयार छु, तर यो भिजिट भिसाको विषयमा बार्गेनिङ हुन सक्दैन। यो राष्ट्रिय सुरक्षासँग सम्बन्धित कुरा हो। एक्लै भए पनि यो लडाईँ लडिरहनेछु। दलको आदेशमा पछि हट्न सक्दिन, कसैको इसारामा काम गर्दिन। कारागारमा रहेकै अवस्थामा रवि लामिछानेको यो भनाई स्वकीय सचिव अविनाश आचार्य मार्फत सार्वजनिक गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य आरोप अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयको मिलेमतोमा मानव तस्करी भइरहेको छ। यो गिरोहमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको आरोप लगाइएको छ। गृहमन्त्रीको राजीनामा नभएसम्म अनि उच्च स्तरीय छानबिन समिति नबनेसम्म संसद अवरोध गरिरहने अडानमा राष्ट्रिय स्वतन्त्र पार्टी अडिग छ। काङ्ग्रेस असन्तुष्ट असही भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै यो विषयमा लड्न तयार रहेको कुरा कारागारमा रहेको रवि लामिछानेको आदेशमा स्पष्ट गरिएको छ। गृहमन्त्रीको राजीनामा, उच्चस्तरीय छानबिन समितिको गठन, अख्तियारको अनुसन्धानमा सरकारको असन्तुलन हुन नदिने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य मागमा परेको छ। प्रतिपक्षी दलहरूको असन्तुष्टिपछि संसद 13 दिनदेखि अवरुद्ध थियो। असन्तुष्टिपछि माओवादी संसद खोल्न तयार भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अझै आफ्नो अडानमा अडिग छ। काङ्ग्रेस असन्तुष्ट रहे पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावमा गृहमन्त्रीको राजीनामा अनि उच्चस्तरीय छानबिन समितिको कुरा समेटिएको थियो। गृहमन्त्रीको राजीनामा नभएसम्म आन्दोलन नरोकिने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य शर्तको रूपमा अगाडि आएको थियो। प्रतिपक्षी दलको असन्तुष्टिपछि प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य सम्पत्ति तथा उपभोक्ता हित समितिको बैठकमा चर्को विवाद सिर्जना भयो। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद गणेश पराजुलीको अभिव्यक्तिप्रति अन्य दल असन्तुष्टि हुन पुगे। पराजुलीको भनाइअनुसार राज्यको निकायको मिलेमतोमा नागरिक बेचिएका छन्। काङ्ग्रेस सांसद राजु थापा पराजुलीको कुरा विषयवस्तुभन्दा बाहिर गएको भन्दै असन्तुष्टि जनाउनु भएको थियो। एकीकृत समाजवादी सांसद कृष्णबहादुर श्रेष्ठको असन्तुष्टिपछि विवाद अझ चुलियो। पराजुलीको प्रस्ताव अनुसार समितिले यो विषयमा छानबिन गर्नुपर्ने कुरा अघि सारेको थियो। गृहमन्त्रीको राजीनामा, उच्चस्तरीय छानबिन समितिको गठन अनि अख्तियारको अनुसन्धानमा असन्तुलन हुन नदिने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा मुख्य शर्तको रूपमा राखिएको छ। भिजिट भिसाको नाममा गरिने तस्करीको कुरा जेठ 15 गतेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डामा परेको थियो। त्यसै अनुसार सांसदहरूले 1000 भन्दा बढी प्रमाण जम्मा गरिसकेका छन्। अहिले यो संख्या 2000 नागेको पार्टीको दावी रहेको छ।
भिजिट भिसामा विदेश जान चाहने सर्वसाधारणको शोषण भएको, ठूलो रकम असुल गरिएको, काम नभेटिएर फर्काइएको कुरा पीडितको बयानमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाले यो कार्यक्रम व्यक्तिगत आक्रोशको लागि नभई सन्तुलन सुधार्न गरिएको जनाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाले यो कार्यक्रम व्यक्तिगत आक्रोशको लागि नभई यहाँ राजनीतिभित्रको असन्तुलन सुधार्नको लागि गरिएको जनाउनुभयो। अनुसन्धानको लागि सम्बन्धित निकायमा प्रमाण हस्तान्तरण गरिने कुरा पनि झाले जानकारी गराउनु भएको थियो। गृहमन्त्रीको राजीनामा हुनुपर्ने चौतर्फी दबावको साथमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कारबाही पनि अघि बढिरहेको छ। अख्तियारको कारबाहीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन प्रमुख सहित गिरोहमा संलग्न 5 जना परेका छन्। अनुसन्धानको क्रममा उनीहरूको मोबाइल जफत गरिनुको साथै अन्य महत्त्वपूर्ण दस्तावेज पनि असुल गरिएको जनाइएको छ। संसद खुलाउन किन लचक देखियो माओवादी? के काङ्ग्रेससँग नजिकिन खोज्दैछ? 13 जेठदेखि अवरुद्ध संसद 30 जेठमा खुल्यो, तर संसद सञ्चालन हुनुअघि माओवादी केन्द्रको अप्रत्याशित लचकता राजनीतिक वृत्तमा चासोको विषय बनेको छ। एमाले र माओवादी केन्द्रका प्रमुख सचेतकहरूबीच दुई बुँदामा हस्ताक्षर भएको केही समयपछि संसदको गतिरोध अन्त्य भयो। त्यसरी संसद खोलिए पनि भिजिट भिसा प्रकरणमा प्रमुख आवाज उठाउँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सहमतिमा समेटिएन। त्यसैले यो सहमति संसद खुलाउने राजनीतिक सौदाबाजीको एउटा रणनीति मात्र भएको भन्दै प्रश्न उठ्न थालेका छन्। सहमतिको पहिलो बुँदामा भिजिट भिसा तथा अध्यागमन सम्बन्धी विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको उल्लेख गरिएको छ। सरकारले त्यसमा आयोगलाई आवश्यक सहयोग गर्ने भनिएको छ। दोस्रो बुँदामा अध्यागमन र भिजिट भिसा प्रकरणसँग सम्बन्धित दीर्घकालीन समस्या समाधानको लागि अध्ययन, छानबिन र नीतिगत तथा संरचनात्मक सुधारका पहल गर्ने प्रतिबद्धता जनाएको छ। तर सहमतिको भाषा कूटनीतिक छ। यसले न त गृहमन्त्री रमेश लेखकको जिम्मेवारीको स्पष्ट लेखाजोखा गर्छ, न त रासोपाले उठाएको संसदीय छानबिन समितिको माग सम्बोधन गर्छ। त्यही कारण संसद सञ्चालन भए पनि प्रतिपक्षी दल रासोपा र राप्रपाले सहमतिलाई अस्वीकार गर्दै आलोचना गरेका छन्। रासोपाका नेताहरूले प्रत्यक्ष रूपमै प्रधानमन्त्री प्रचण्डलाई आक्रोशित ढङ्गमा दोष नलगाए पनि माओवादी केन्द्रप्रति गम्भीर असन्तुष्टि देखिएको छ। राजनीतिक समीकरणले देखाउँछ कि माओवादीको यो लचकता आकस्मिक होइन। सुरुमा गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्दै आक्रामक देखिएको माओवादी केन्द्र पनि संसदमै नरम भयो। नेपाली काङ्ग्रेससँगको निरन्तर छलफलपछि माओवादीको अडानमा उल्लेख्य परिवर्तन आयो। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काको सक्रियतामा पूर्व प्रधानमन्त्री प्रचण्डले राजीनामा र संसदीय छानबिन समिति दुवै माग फिर्ता गरे। यसबीचमा एकीकृत समाजवादी यस पनि माओवादीको अडान परिवर्तनमा सहायक बन्यो। यसका अध्यक्ष माधव कुमार नेपाल स्वयं गृहमन्त्रीको राजीनामा मागेको विपक्षमा थिए। उनी विरुद्ध पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले मुद्दा दायर गरेकै समय माओवादी र काङ्ग्रेससँग उनको संवाद बाक्लिएको देखियो। त्यसपछि देउवा, प्रचण्ड र नेपालबीच विश्वासको त्रिकोणीय सम्बन्ध बलियो बनाउने प्रयास भएको प्रश्न देखियो। त्यसैले संसद सञ्चालनलाई लिएर माओवादीको लचकता सरकार बचाउने भन्दा पनि सत्ता समीकरण पुनर्संरचना गर्ने रणनीतिको अंश हो भन्ने विश्लेषणहरू हुन थालेका छन्। भिजिट भिसा प्रकरणमा माओवादीले गृहमन्त्री रमेश लेखकलाई जोगाउने ढङ्गमा व्यवहार गरेको आरोप पनि उठेको छ। लेखकको राजीनामाको मागबाट पछि हट्नु र संसदीय छानबिन समितिको औपचारिक माग नगर्नु यही आशयको संकेतको रूपमा लिएको छ। अबको खेल प्रचण्डको सत्ता रणनीति घुम्ने दिशामा पुगेको देखिन्छ। काङ्ग्रेस, माओवादी, एस, जसपा, लोसपा र जनमत पार्टीको समर्थन जोड्दा आवश्यक 144 सांसदको बहुमत पुग्छ। यही सम्भावित गठबन्धनको लागि प्रचण्डले काङ्ग्रेससँगको सम्बन्ध सुधारलाई प्राथमिकता दिएको अनुमान गर्न सकिन्छ। सत्ता गठबन्धनतर्फको बाटो खोल्ने प्रचण्डले भिजिट भिसा प्रकरणलाई नरम व्यवहार देखाउने अवसरका रूपमा प्रयोग गरेका छन्। तर माओवादीको यो रणनीति उल्टिन सक्ने खतरा पनि उत्तिकै छ। प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो दिनमा पार्टीभित्रै चर्को दबावमा परेका छन्। एमाले भित्रै काङ्ग्रेस माओवादी संवादप्रति आशंका बढिरहेको छ। त्यसैले ओली अब प्रतिकारमा कुनै अप्रत्याशित कदम चल्न सक्ने सम्भावना विश्लेषकले औँल्याएका छन्। यदि ओलीले सत्ता जोगाउने वा विघटनको कार्ड फाल्ने रणनीति लिएको खण्डमा माओवादीको वर्तमान समीकरण फेरि अस्तव्यस्त बन्न सक्छ। त्यसैले अहिलेको माओवादी लचकता संसद सञ्चालनको मात्रै होइन, सत्ता समीकरण फेरबदलको संकेतका रूपमा हेरिन थालेको छ। भिजिट भिसा प्रकरणमा सहमति गरेर माओवादीले सरकारको ढोक्सा थाप्ने रणनीति अपनाएको बनाएको आरोप बलियो बन्दै गएको छ।